समूहले हामीलाई वेलकम गर्न लागेको। यसैमा अहिले पहिला खाजा खान लागे हामी। खाजा आइपुग्यो। यो ठाउँमा चाहिँ टिचर गर्नुहुन्थ्यो लुम्बिनीको कान्छी साउनी।
पार्वती गुरुङज्यूलाई।
एकछिन है, उहाँलाई लगाइदिन्छ। अनि तिमी आऊ है, यता। पार्वती गुरुङलाई। दिदीले लगाइदिन्छ, दिदीले उता लगाइदिन्छ। पार्वती माइलो दाइलाई लगाउँदैछ।
त्यसै गरी जमुना गुरुङज्यूलाई।
भाउजू यता आउनु त। माइलो तिमी आऊ ल।
पहिला मलाई
पुगेसम्म सबैजनालाई।
राम्रो देऊ न।
सबैलाई जानकारी गराउन सानो चाँदीको करुवा दिन पुगिरहेका छौँ।
जाडो भएको फिल भयो, पछाडि पाएँ, धन्यवाद। धन्यवाद। जाडो भएको धन्यवाद।
होइन, यसरी।
के मलाई त आइराखेको, त्यहीँबाट समातेको कि।
रूप प्रकट गर्न माया गुरुङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद मेरो बहिनीलाई। सर्वप्रथम त मैले धन्यवाद दिनुपर्ने मेरो ओमदेवी बहिनीलाई। बहिनीको निमन्त्रणामा उहाँबाट तर्फबाट हजुर आमाहरू देउराली आमा समूहकोलाई चिन्ने मौका पाइयो।
अनि आमाहरूले त्यसरी निमन्त्रण गरेर चिठी पनि पठाउनु भयो रहेछ। एकदम खुसी लाग्यो आज तपाईँहरूको यो रजत जयन्तीमा हामी यसरी सामेल हुन सहभागी हुन पाउँदाखेरि हामी मेरो ग्रुप सबै साह्रै खुसी भयो। हामी आउँदा बाटोमा एकदमै एक्साइटेड, एकदम के भन्ने अब एक्साइटेड भएर आएका थियौँ। त्योभन्दा नि हजुरहरूको माया, यो खाना, यो स्वागतले झन् हाम्रो मन त एकदम छाती त भ्वाक्क फुल्यो क्या, फौसो हेर्नुहोस्। अनि सर्वप्रथम आजको यो सभापति, मैले अलिकति सरी है, मैले अलिक अगाडि नै भन्नुपर्ने, यहाँको आज सभापतिज्यू, यहाँको अध्यक्ष, हजुरहरूको महिला समूहको आमा समूहको समितिको अध्यक्ष अनि सम्पूर्ण कार्य समितिको के अरे दिदीबहिनीहरू, आमाहरू, दाजुभाइ, छोराहरू होइन, सम्पूर्णलाई म माया गुरुङ लगायत मेरो टिम पार्वती गुरुङ अनि मेरो फुपू कविता गुरुङ अनि मेरो बहिनी त भइहाल्यो होइन, हामी सबैको तर्फबाट एकमुष्ट तपाईँलाई हार्दिक नमस्कार अनि गर्दै मनैबाट एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो न्यानो स्वागत, यस्तो राम्रो जम्मै कुरा मिलाएर यसरी हामीलाई यो माला, यो खाता, यो पछ्यौरा यसरी उडाइदिएको हामी सधैँभरि आभारी हुनेछौँ। हामी सधैँ जहाँ गए पनि तपाईँहरूको यो माया र सम्मान सधैँ सम्झिरहनेछु। फेरि पनि मौका मिलेमा, तपाईँहरूले बोलाएमा, माया मानेमा हामी फेरि अवश्य आउनेछौँ भन्दै तपाईँहरूको यो जोस जागर आमाहरूको यसरी गाउँमा बसेर पनि एकदमै यसरी विकास गर्नुभएको छ, त्यो निरन्तर जारी रहोस् भन्दै धेरै बोले अलिकति बढी हुन्छ, बढी बोलिन्छ, बरु थोरै यतिमै म यो मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय देउराली आमा समूह, जय माया गुरुङ, जय हाम्रो टिम है त। धन्यवाद। केही मैले कुनै उस गर्न भयो भने मेरो कुनै गल्ती भएमा माफ पाउनु। धन्यवाद। स्पोर्टमा बोल्दाखेरि यस्तै फेरि कति घरिघरि हक्लाउँछु क्या, फेरि भरे घर गएर के फेरि यो भने हुने रहेछ, त्यो भने हुने रहेछ, फेरि अहिले आउँदैन है। मेरो मनको कुरा है, मैले के हो त्यही भनेको। साँच्चै हो त्यो मनमा के सुतेपछि हो आमाहरूलाई यो भने हुने रहेछ, बिचराहरू कति भयो, अब प्रिपेयर भएर आएको भए हुन्थ्यो होइन, केही प्रिपेयर भएर तरै पनि
त्यस्तै आमा समूहबाट
पहिला आमाहरूले
आमा समूह त हेर्नु न कस्तो राम्रो भइसक्यो रहेछ, अनि अझै प्रगति होस्।
ठिकै छ, छोड्दै।
धेरै धेरै धन्यवाद सभा सञ्चालकज्यूलाई।
होइन, उता अघि भनेको
आज यो आमा देउराली आमा समूहको दशौं वार्षिक उत्सवको सभापति महोदय, त्यसै गरी बहिनी हाम्रो सबैको प्यारो, नाम पनि त्यस्तै, काम पनि त्यस्तै, धन पनि हुने, मन पनि हुने बहिनी ओमदेवी गुरुङज्यू, त्यसै गरी युकेबाट पाल्नुभएका दिदीबहिनीज्यूहरू, त्यसै गरी हाम्रो
स्पिच दिँदाखेरिको कुरा भनेको।
बाहिरबाट 500 ल्याए पनि हाम्रै प्रगति हुने हो। अब नगएपछि हरेक कुराहरू छोडिन्छ, बुझिन्न। अब त्यसमा म एकदम दुखी छु। हजुरहरूले अब त्यसमा मलाई एकदम साथ दिनुभएन, किनभने प्रत्येकचोटि मैले खबर गरेको।
भोलि हामी ठुलो मासमा पनि बोल्न सकिन्छ होइन। त्यही भएर अगाडि बस्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूको यहीँ कार्यक्रम हुँदा पनि अगाडि बढेर बोल्नुहोस् भन्न चाहन्छु होइन। अनि उहाँलाई साथ दिनुहोस्, उहाँ एउटा बोलेर हुँदैन, वडाको गाउँको हुँदै विकास गर्दै जानको लागि तपाईँ हामी सबैले गर्नुपर्छ। हामीले घरको विकास खोज्न हुन्न कहिल्यै पनि, हामीले टोलको गाउँको विकास खोज्नुपर्छ। एकजनाको लागि सरकारले केही पनि गर्दैन, हामी सबैजनाको लागि मोटरको बाटो ल्याउने, पानी ल्याउने, बिजुली ल्याउने, त्यस्तो चिजहरूमा मात्रै हामीले विकास खोज्नुपर्छ के।
यस यस यस, सही हो, सही हो, ताली।
हाम्रो घरको विकास त हामी आफूले गर्ने हो होइन।
भयो फेरि यहाँ सुन्न पऱ्यो नि भाषण पनि फेरि
मैले त्यो भन्न चाहन्छु। अनि कति दुःख लाग्दोसँग बहिनीले भन्नुभएको थियो, पहिला सानो कोठामा यता भाग्ने र उता भाग्ने, पानी आउँदा हावाहुरी हुँदा भाग्ने।
46 सालको चाहिँ माघमा आजको प्रमुख अतिथि ओमदेवी गुरुङज्यूको चाहिँ नियुक्ति भएको हो। उहाँ प्राविधिक शिक्षकमा नियुक्ति हुनुभएको थियो। यहाँलाई कतिको थाहा छ, म आफै प्रभाव थिएँ र आफ्नो समय परिस्थितिले त्यो सेवाबाट चाहिँ अब बस्नुहुन्थ्यो होला के थियो, विविध कारणले गर्दाखेरि उहाँ अहिले युकेको चाहिँ हाम्रो विदेशमा अब विभिन्न कामको लागि आफ्नो समय आफ्नो पारिवारिक समस्याहरूको लागि उहाँ जानुभएको छ। विद्यालयमा को मैले यहाँलाई भन्नै पर्छ, एक वर्षसम्म उहाँकोले गरेको योगदान यहाँ भएका सम्पूर्ण अशिक्षित आमा समूहहरूलाई प्रौढ शिक्षा पढाएर रातारात घर घरमा गएर पढ्नुपर्छ। पढाइ जस्तो ठुलो केही छैन, ल्याप्चे लाउने जमाना गइसक्यो, हातले हस्ताक्षर गर्नुपर्छ, जान्नुपर्छ, सही गर्न जान्नुपर्छ भन्ने भावना राखेर उहाँले प्रौढ शिक्षा पनि सञ्चालन गरेको यहाँहरूलाई थाहा नै छ। र उहाँको नामै ओमदेवी गुरुङ। हजुरहरूले सुन्नुहोला, हिन्दू धर्म र बुद्ध धर्ममा चाहिँ ओम भन्ने शब्द पहिला ओम भन्न भनिकन हामी कुनै केही काम पनि गर्दैनौँ, जन्तर मन्त्र तन्त्र जे गर्दा फुफा जे गर्दा पनि ओम भन्नै पर्छ। अब उहाँको नामै ओमदेवी हो। उहाँ सधैँ अगाडि नै हुनुहुन्छ, नामबाट पनि कामबाट पनि। अब त्यो कुरा चाहिँ मैले आफूले यहाँ सबै भनेर चाहिँ साध्य छैन, कामको मूल्याङ्कन चाहिँ भइरहेको छ। मान्छेलाई हामीले माया गर्ने होइन, उहाँको कामलाई माया गर्ने हो। उहाँको सहयोग सरसल्लाह सुझावको लागि हामी धेरै चाहिँ आभारी छौँ। यहाँ अपेक्षा पनि आमा समूहले राख्नुभयो, विद्यालयले राखिराखेको छ। सहयोगमा कहीँ कतै कमी भएको
कलरहरू लगाउनको लागि मैले 50,000 बोलेको थियो, त्यो पनि म आजहरूलाई दिन्छु होइन। अनि त्यो मात्र पनि नभएर मेरो क्लबको बाबुहरूले म्याडम लाउनु न, हामीले जुत्ता अर्डर गरिदिनु न भनेर भन्नुभयो उहाँले होइन। उहाँहरूको जुत्ता पनि म आज मेहे कान्छाबाले जिम्मा दिएको छु होइन। त्यो चाहिँ अब कान्छाबाले गर्नुहुन्छ होइन। तर मलाई यति खुसी लाग्छ कि म सधैँ आउने बेलामा मेरो यहाँ आमा टोली यति सक्रिय भएर आउनुहुन्छ, त्यो किन मेरो माया तपाईँहरूको मायाले गर्दा। सधैँ यसरी मिलेर तपाईँहरू जाउन्, सधैँ यसरी मिलेर आउन् होइन। मेरो माया सधैँभरि तपाईँहरूलाई छ होइन। यति भन्दै आज म बिदा हुन्छु। र अब त्यो स्कुलको त्यो बाबुहरूलाई म पैसा दिन्छु होइन। अनि हाम्रो आमा टोलीलाई धेरै कार्यक्रम काम गरे पनि वेदरको कारणले गर्दा।
रकम छ 750 रुपियाँ। स्वस्तिका विक।
नमस्कार गर्न।
त्यसै गरेर द्वितीय हुने यहाँ सविता म्यामले सहयोग गरिबक्सी ल। द्वितीय हुने अनिमिषा विक। अनिमिषा विक तिनको रकम रहेको छ 650। यो रकमको सहयोगदाता ओमदेवी गुरुङ हुनुहुन्छ। र त्यसै गरेर केजीबाट तृतीय हुने सृष्टि गुरुङ 550, सृष्टि गुरुङ। त्यसै गरी कक्षा 1बाट प्रथम हुने सेजन थापा 750। चिठी लिएपछि नमस्कार गर्ने क्रम। त्यसै गरेर
खेलाडी मध्ये 10 जना नाम यहाँ टिपोट छैन, त्यो जुत्ताको चाहिँ साइज दिएको थियौँ। त्यो चाहिँ नि जुत्ता चाहिँ पुरा तयार नभएको हुनाले आज चाहिँ नि यो भाइ छोराहरूलाई चाहिँ नि यो जुत्ता चाहिँ नि यहाँ सार्वजनिक गर्न पाइएन, यो दुखी छौँ। यो रुपियाँ पेमेन्ट गरेर ओम देवी बहिनीले जानुहुन्छ र यो पुरस्कार यो जुत्ता चाहिँ नि पछाडि बनिसकेपछि तपाईँहरूलाई नि यस्तै गरी मासमा दिनेछौँ। यसको कुल रुपियाँ छ 17,820 रुपियाँ लागेको छ 10 जनालाई जुत्ता।
अब म्याडमहरू पनि टाढाबाट आउनु, उहाँलाई पनि बिदाई गर्नु छ होइन। अब एकछिन त रमाइलो
छु। यतिको हलमा बस्दाखेरि त हामी त राजाको दरबार भन्दा तीन दरबारमा बसे जस्तो महसुस भइरहेछ। अनि र दिदीबहिनी हो, बुझ्ने चेलीबेटीले जोसुकैले हामी सबैले आफ्नो छोरीलाई पनि त्यही सिकाउनु, बुहारीलाई पनि आफ्नो जन्म घरभन्दा कर्म घरको कति प्यारो गरिराखेको छ मेरो नन्ना ओमदेवीले। र सबै सबै छोरी बुहारीले त्यही सिक्नु, देख नगर्नु देखासी हेर्नु भन्ने एउटा उखान छ बडाबुढीको। त्यसरी आफ्नो जन्म घरको एकदम जन्म ठाउँको ख्याल गर, इष्टमित्रको ख्याल गर। अब हामीले 18 गते हुने कार्यक्रमलाई हाम्रो नन्नाहरू सबै लगायत टिमहरू आउने चाल पाएपछि हामीले आज 21 गते सार्यौँ होइन। हेर्नु त कति झल झल पर्ने मुहारहरू होइन, मुहार।
छल छल छातीमा पैसा छ टल टल हैन। त्यसैले गर्दाखेरि हाम्रो अहिले दशौं हामी दर्ता भएर सबै हाम्रो दिदीबहिनीले कति प्राय दिदीबहिनीलाई थाहा छैन होला, हाम्रो दर्ता भए पनि दशौं अधिवेशन अहिले रहेछ भने यहाँ मैले त भुल्यो, ओमदेवी कान्छीलाई थाहा छ होला कति वर्ष भयो हामी आमा समूह भएर हिँडेको। त्यो ऊ बेलादेखि आज
स्वरूप लुङ्गी पछ्यौरा ल्याउनु भयो रहेछ।
ताली ताली ताली। ल अब
पूजा थापा, शोभा थापाको बुहारी है उहाँ, अगाडि माइली भनेर चिनिन्छ उहाँलाई।
बहिनीले चाहिँ आफ्नो कर्म घरमा देउरालीमा आफ्नो आमा बाबुहरूलाई हरेक सालमा यसरी दिनुहुन्छ, गिफ्टहरू दिँदै।
पूजा पूजा थापा, पूजा थापा,
ताली है जोडसँग थाहा जस्तै।
सङ्गीता थापा, सङ्गीता थापा, जौमाया थापा,
आयो आयो भट्टाभट आयो
प्रेमकला थापा, जौमाया थापा, प्रेमकला थापा,
आमा
प्रेमकला थापा,
बोला
भाउजू।
प्रदीप दाई, यता राम्रो आउँछ कि।
प्रेमकला थापा, यो उसको नाम के अरे? दिदीलाई गोल्डन
ए प्रेमकला भाउजू, ए भाउजू,
अस्मिता, अस्मिता
जोर जोर जोर, ताली ताली, के जोर ताली, जोर ताली।
मैले सुनेन।
नाम भने भने गरिदिनु भक्का भग, नाम भनेको भने गर्नु न।
ओम कुमारी गुरुङ साइली,
यो ओमदेवी पनि यता तेरो मुन्टो यता फर्क।
सीता गुरुङ भयो कि सीता गुरुङ, ठुलो गुरुङ, फुलमाया गुरुङ, फुलमाया गुरुङ,
रोटी नानी होइन, रोटी नानी।
हो ए बाख्रो, आउनुहोस् आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्। कति राम्रो ड्रेस रहेछ ल, ओहो नि कति राम्रो ड्रेस। ताली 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 ताली।
सन्तु परियार, जमुना गिरी,
हो आमा कति मजाले आइहाल्नु भयो नि। आऊ ल ल आऊ हो हो नि।
यामकुमारी गिरी, अडा कुमारी गिरी, अडा कुमारी गिरी, नन्द कुमारी गिरी,
भयो भयो।
नन्द कुमारी गिरी,
ल ल
मनमाया बस्नेत,
सक्यो।
मोहन राणा मगर, मोहन मगर, हाम्रो पाल्पाली दिदी आउनुभएको छ।
पाल्पाले ढाका टोपी छिटो आयो।
ए पालपली आयो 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 आयो।
सबले ताली, नेतालाई गाली।
ए चक्करे भाउजू, ए झर्केलो भाउजू।
कुमारी विक,
सासूले बुहारीले थपिदे, ऐ सासूले हालिदे।
कुमारी विक,
थाप्यो थाप्यो। आयो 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 आयो, ल भाउजू आयो।
फेरि छोरा मान्छेले नि हो नि ताली त किन हो थपाकै हेरिराख्ने।
ए भाउजू ल आयो, मेरो भाउजू आइ।
टिकादेवी गौतम, टिकादेवी गौतम,
यो भाउजूहरूको त पछ्यौरा नि कस्तो उस रहेछ, ड्रेस।
अरे चलो म चुपिन चुपिन।
टिकादेवी अर्याल,
आरियल पनि आयो, आयो आयो आमै आयो।
कलावती अर्याल,
तातो हुन्छ। स्याइ स्याइ।
तातो पछ्यौरा ओढ्ने आमा।
साडी लाउनुहुन्छ के अरे पुर्खेलीहरूले लिएर
कुमारी विक,
ए घिउ कुमारी बित कता हो?
कुमारी विक,
ए भाउजू भाउजू भाउजू। अब को?
रूपा अर्याल,
आन्टी हेर्न ल गइहाल्नु त,
ए रूपा आर्यल भाउजू लौ न, आउनु भाउजू, ढिलो भयो। ल्याउनु म खिचिदिन्छु, यता ल्याउनुहोस्, यता दिनुहोस्, भिडियो खिच्ने हो। ए ल ओम देवीलाई मुटुमै राख्नु है। खै कता हो भिडियो पनि देखिन।
भइसक्यो।
ओम देवी, ओम देवी त्यहाँ समात्नु त बिचरा, यहाँ भिडियो गर्दै भन्नुभएको छ। ल है, यहाँहरूले पाउनुभयो, सबैले पाउनुभयो, उहाँले पाउनुभयो।
ल खिचिदिन्छु पस्नु एकछिन, अहिले खिचिदिउँला।
नामको लागि
राख्न पाऊ भन्दै
बचाम बचाम सबैले भइगयो।
अर्को साल आउनु ग्रुप लिएर आउँदाखेरि म्याडमलाई हामीले हावा र धुवाकेहीबाट नि वञ्चित गरेर घरभित्र राख्न पाऊँ है।
अनि यहाँ यो
यो देउराली देखाउनु भनेको हो यहाँ।
ए त्यो देखाउने।
पार्टी है, आमा पार्टीको तर्फबाट आमा पार्टीलाई ल, आमा पार्टीलाई सहयोग ओमदेवी गुरुङबाट।
आमा पार्टी र त्यो भलिबलको पार्टी के के हो?
हजुर हजुर, म भन्छु, ओमदेवी गुरुङबाट 50,000 र भलिबल हाम्रो क्लबलाई 18,000 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीका साथ धन्यवाद ज्ञापन गर्न।
ल 5000 हाम्रो युवा टोलीलाई, 15 छोरा नातिहरूलाई, फेरि 15,000 हाम्रो यस देउराली आमा समूहलाई दान दिनुभएको छ। फेरि पनि यस आमा समूहको अध्यक्ष आएर त्यो युवा क्लब अध्यक्ष त्यो पनि आउनु पर्यो, युवा क्लबको अध्यक्ष। फेरि ताली ल हस्ताक्षर 15-20 हजार। म्युजिक है भाइ, अलिकति तल।
ताली है, ताली दिन कन्जुस नगर्नु, हामीले दिन सक्ने त्यही ताली हो, अरू केही पनि छैन है हामीसँग। धन्यवाद, धन्यवाद सहयोगी मनहरू पार्वती गुरुङ, कविता।
यस्तो सबै देख्छ भनेर मैले।
कसरी कस्तो हावा लाग्यो है।
यो पापी समय कटेर गइदियो।
किनभने तपाईँहरूले देखेर एकदम खुसी भएर हामी पनि तपाईँहरूसँग यसरी बस्न रमाइलो गर्नको लागि यसरी आएको एकदम खुसी लाग्यो होइन। एकदम धेरै धेरै धन्यवाद है। सधैँ यसरी नै मिलेर जाओस् अगाडि होइन, झन् झन् राम्रो देख्न पाओस् मैले यसरी मिलिजुली होइन। धन्यवाद तपाईँहरूलाई है।
मेरो बोली पनि त्यही हो है, बोलेर।
एकदम खुसी लाग्यो होइन। टाइमहरू यस्तो टाइमले गर्दा अब लामो बोल्नु पनि पाएन, टाइम पनि भएन, तर यति नै हाम्रो लागि पनि एकदम धेरै भयो होइन। अमूल्य समय एकदम खुसी लाग्यो। एकदम thank you है सबैजनालाई।
ल आजलाई मेरो भ्लग मेरो दिदीले एन्डिङ गर्नुहुन्छ।
ल आज दिनभरि रमाइलो गरियो होइन, थाके पनि अहिले ओपन हाउसबाट आएको।
Thank you,
अब आज हाम्रो बहिनीको भ्लग यति नै म बन्द गर्न चाहन्छु होइन। अनि thank you for watching, अनि सपोर्ट गर्नुहोस् उहाँलाई, अनि मलाई सब्सक्राइब लाइक सेयर गर्नुहोस् ल।
thank you,
A plus लुम्बिनीलाई पनि है thank you,
र लुम्बिनीलाई पनि है,
bye bye,
लुम्बिनीलाई पनि है thank
thank you for
good
you.
watching, good night सबैजनालाई, बाई।
night, good night.